नेपालको वाम आन्दोलन फेरि एकाएक वैचारिक मोडमा आएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेकपा एमालेमा फर्किने सम्भावना रहेको संकेत गर्दै त्यसका लागि समाजवादी क्रान्तिको बाटो अपनाउनु पर्ने मुख्य शर्त राखेका छन्। नेता खनालले आफूलाई एमालेप्रति माया रहे पनि अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सुस्थिर चिन्ता नदेखिएको भन्दै कडा आलोचना गरे। एमालेसँग एकता नभए नयाँ पार्टी निर्माण अवश्यम्भावी रहेको उनको ठहर छ। उनले एमाले फर्कनका लागि चारवटा आधारभूत वैचारिक शर्तहरू अघि सारेका छन्, जसलाई वार्ताको आधार बनाउन सकिने उनले बताएका छन्। खनाल भन्छन्, हामी एमाले फर्कन तयार छौँ, तर समाजवादी क्रान्तिको बाटो अवलम्बन गर्नुपर्छ। जनताको बहुदलीय जनवादलाई मात्र होइन, समाजवादी क्रान्ति र रूपान्तरणको बाटोमा अघि बढ्न तयार भए मात्र हामी फर्कन सक्छौँ। एमालेसँग एकताका लागि खनालले अगाडि सारेका शर्तहरू: मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने, विचारमा मात्र होइन व्यवहारमा पनि मार्क्सवादी बन्नुपर्ने। 2, समाजवादी क्रान्ति र रूपान्तरणको बाटो अपनाउने। पुँजीवादी जनवादी क्रान्ति पूरा भइसकेकाले अब समाजवादतर्फको रूपान्तरणको चरणमा प्रवेश गर्नुपर्ने। 3, नेपाली विशेषताको समाजवादी कार्यक्रम स्वीकार गर्ने। मार्क्सवादको ढाँचालाई नेपाली यथार्थ, कृषक, श्रमिक र युवाको मिश्रित वर्ग संरचना वा रूपान्तरण गर्नुपर्ने। 4, देशी विदेशी प्रतिक्रियावादी विरुद्ध लड्ने संकल्प। यो आर्थिक निर्भरता र राष्ट्रिय स्वाभिमानको ह्रास विरुद्धको सङ्घर्ष हो।